नमस्कार तथा अभिवादन। ग्लोबल भ्यू टिभीका सम्पूर्ण हाम्रा समादरणीय अभ्यागतहरू, आदरणीय दर्शकवृन्द, हामी कला साहित्य र संस्कृतिलाई प्रस्तुत गरिरहेका छौँ। नेपालका विभिन्न जात जाति कला संस्कृति हाम्रो अभिन्न अङ्गका रूपमा हामीले समावेश गर्दै आइरहेका छौँ। आशा छ हाम्रो यो ग्लोबल भ्यू टेलिभिजन यहाँहरूले हेरेर एउटा मनोरञ्जन, ज्ञानवर्धक आफ्ना उपलब्धिहरू लिइरहनु भएको छ भन्ने हामीलाई लागेको छ। कला र साहित्य बिना मुलुकको समृद्धि सम्भव छैन। म यहाँहरूका बिचमा राष्ट्रियता भनेकै माटो हो, देश भनेकै माटो हो। माटो छोडेर जहाँ गए पनि, जहाँ रहे पनि त्यो एउटा नेपालीपन, आफ्नो मातृभूमिप्रतिको अगाध माया, माटोप्रतिको सम्बन्ध अटुट नै रहन्छ। यहाँहरूका बिचमा एउटा कविता जसले माटोको प्रतिनिधित्व गरेको छ, म यो माटो शीर्षकको कविता यहाँहरूका बिचमा प्रस्तुत गर्न गइरहेको छु। आशा छ यसबाट यहाँहरूले मनोरञ्जन र माटोको सुगन्ध लिन सक्नुहुनेछ। माटो हो सबको यथार्थ रचना, विश्वास बिउझाउने, माटै हो सब सृष्टि पोषण दिने, माटै छ उब्जाउने। माटो रोग विनष्ट गर्छ जसरी, सिँगार गर्ने पनि, माटैमा सब थोक बन्छ सजिलै, माटै छ रे जीवनी। माटैमा सब थोक बन्छ सजिलै, माटै छ रे जीवनी। देऊ आशिष नित्य मान्य जनको, माटो नबिर्से भनी, अर्काको सुखमा भुलेर कहिल्यै बन्दैन माटो भनी। लाखौँ सुन्दर तत्त्व छन् धरतीमा, माटो ठुलो शक्ति हो, माटो मूर्त बनाई राख्नु छ सधैँ, यही राष्ट्रको भक्ति हो। माटो भित्र अनेक रत्न पनि छन्, माटै त हो सम्पत्ति, माटै चिन्न सकेर बन्छ दुनियाँ संसारको श्रीपति। माटाको ममता छ उन्नत कला, माटै त हो जीवनी, माटैमा सब स्रोत छन् धरतीका, आगो र पानी पनि। माटैमा सब थोक छन् धरतीका, आगो र पानी पनि। माटो जीवन बन्छ उन्नत सधैँ, सेवा र सद्भावले, माटै हुन्छ पवित्र नित्य नभुली, चुम्दै रहे ओठले। माटो जीवन शक्ति हो सकलको, माटै त यो सार हो, माटो हुन्न भने रहन्न दुनियाँ, यही नित्य आधार हो। माटो हुन्न भने रहन्न दुनियाँ, यही नित्य आधार हो। धन्यवाद।